नमस्कार सबैजनालाई, आज म एउटा बनारसको भिडियो लिएर आइरहेको छु, जो चाहिँ 25 फेब्रुअरी 2025 को जहाँ कुम्भ मेला सकेर हामी प्रयागराजबाट बनारसतर्फ लाग्यौँ। त्यहाँ चाहिँ तपाईँको गङ्गा आरती हेर्नु अनि बोटिङ गर्नु र त्यहाँ रहेका मन्दिरको दर्शन गर्नका लागि र हामी बनारसतर्फ लाग्दैछौँ। यो तपाईँले देखिरहनु भएको पुल चाहिँ प्रयागराजको हो, जहाँ चाहिँ कुम्भ मेला लागेको थियो। हेर्नुहोस्, मैले सानो केही भिडियोहरू बनाएको छु, यसो मेमोरीको लागि, अन्यथा नलिनुहोस् होला। यात्रा गर्दाखेरि केही मिठास पलहरू हामी यहाँ समेटेको छ, हेर्नुहोस् होला।
लु पुलको यसो भिडियो निकालिदिएको। के छ हौ दाजु भन्नु?
अनि हामी सर्टकट बाटो हुँदै असी घाट निस्किँदैछौँ अनि असी घाटमै बस्ने निर्णय लियौँ। अनि त्यहाँ बस्दाखेरि तपाईँको गङ्गा आरती हेर्नु पनि हुने, बिहान उठेर तपाईँको मन्दिर दर्शन गर्नु, बोटिङ गर्नुलाई पनि छिटो हुनको लागि चाहिँ असी घाटमा बस्ने निर्णय गऱ्यौँ।
अनि सबैजनाको अनुहारमा खुसी थियो, बिहानै उठेर कुम्भ स्नान गरेर। यो चाहिँ अब तपाईँको हामी असी घाट जाँदै गरेको। अब आज कहिले हुन्छ बनारसभित्र। यो चाहिँ अब हामीहरू, म चाहिँ अब आज यहाँ बस्ने, दाजु र म यहाँनिर
आज दाजु पुरा साधु साधु देख्दैछ फेरि हो।
साधु साधु छ हो। यहाँनिर
शिवालय घाट के पासमा हो।
त्यो शिवालय घाटको अगाडि छ यो उमाशङ्कर मन्दिर अगाडि बनारसमा। अब हामी चाहिँ यहाँ बसेर आज चाहिँ रुममा बसेर तपाईँको असी घाट दर्शन गर्नुपर्ने गर्नेछ, गङ्गा दर्शनको लागि जति पनि बनारसमा भएको।
हामीले होटल खोज्यौँ, लास्टमा यो होटल हामीलाई मन पर्यो अनि हामीले होटललाई बुक गऱ्यौँ एक दिनको लागि।
बनारसमा छौँ दाजु। अब हामी कहाँ जानु आँटेको? गङ्गा आरती हेर्नु जानु आँटेको। अहिले लानु हुँदैछ। अब यहाँनिर भित्रको गल्लीहरू।
गङ्गा आरती चाहिँ बन्द रहेछ 3 दिनको लागि। अब चाहिँ हामी होटलतर्फ लाग्यौँ खाना खानको लागि। पुरा भोक लागिरहेको थियो, त्यसैले मैले चाहिँ पहिला लस्सी दिएँ, त्यहाँदेखि मैले लस्सी खाएँ पहिला।
खान लागि निस्क्यौँ।
त्यहाँदेखि सबैजना लस्सी खाने बित्तिकै खाना पनि खान थालेँ, पुरा भोक लागेको थियो मलाई।
अहिले दाजु अब हामी कहाँ जाँदै गरेको?
हामी घाट जाँदैछौँ। घाटको नाम तुलसी घाट हो।
तुलसी घाट है। ल अब हामी तुलसी घाट जाँदै गरेको यहाँबाट। ल हेम दाजु, अहिले चाहिँ हामी बनारसको गल्लीमा छौँ, तुलसी घाट जाँदै गरेको।
हामी त्यसपछि पुग्यौँ गङ्गा महल घाट, जो घाट चाहिँ 18th सेन्चुरीमा बनाएको थियो नारायण डाइनेस्टीले। हेर्नुहोस् के भिडियोहरू।
बन्द गरेको रहेछ यो चाहिँ। अहिले हामी बनारसमा दाजु, यता हेर्नु दाजु, बेलुकाको रमणीय दृश्य। गङ्गा आरती हुने तर आज भएको छैन।
हामीले गङ्गा आरती चाहिँ देख्नु पाएनौँ किनभने 3 दिनको लागि बन्द थियो, तर गङ्गा आरती हुने जग्गा चाहिँ हेर्न पायौँ। गङ्गा आरती चाहिँ हेर्नु पाएनौँ हामीले, किन भन्दाखेरि कुम्भ मेलाको मानिसहरू निकै, भक्तजनहरू निकै भिड हुनु हुनुको कारणले गर्दा सस्पेन्ड गरेको रहेछ 26 जनवरीसम्मको लागि। अन्त शिवरात्रिले गर्दा पनि। तर घाटहरूको मजा लिनु पायौँ। बेलुका यसो रमणीय साँझको घुम्दा घुम्दा 7 बजिसकेको थियो र एकदम मजा आयो। के रहेछ कस्तो रहेछ भनेर देख्यौँ।
हाम्रो कुलबहादुर,
अनि त्यसरी घाटहरू देख्यौँ।
के भन्नु
हाम्रो कुलबहादुर चाहिँ अचानक हिँड्दा हिँड्दै
आइपुगेँ
कसो कसो गरेर आएछ भन्ने।
कस्तो जग्गामा आइपुगेँ
ल
गर्दाखेरि 3 दिनको लागि गङ्गा आरती बन्द गरेको रहेछ। मजा आयो रमणीय।
बोटिङ टाइम चाहिँ बिहान 6 बजी बेलुका 6 बजीसम्म हुँदो रहेछ। यो चाहिँ गङ्गामा गर्ने बोटहरू हो।
हेलो, एउटा सानो भिडियो गरेको बनाएको यहाँनिर मैले, अलिक डिस्टर्ब हुँदो रहेछ।
बेलुकाको 7 बजिसकेको, 7:30 भइसकेको थियो।
फेरि बिहान बोटिङ गर्ने यहाँनिर। दाजु के के छ तपाईँलाई आइडिया
यो घाटा भोलि बिहान घुम्दा भोलिको भिडियोमा बताउनुपर्छ।
आज हाम्रो 25 फेब्रुअरी 2025 को 3 दिनको टुरमा बनारसको बेलुकाको गङ्गा महल घाट हेरेँ अनि त्यसपछि गङ्गा आरती गर्ने जग्गा हेरेर हामी फर्किनै लाग्यो रुममा। शिवरात्रिको दिन परेको हुन कारणले 3 दिन गङ्गा आरती नहुँदो रहेछ। त्यसै कारणले हामीले आजको दिन चाहिँ गङ्गा आरती हेर्नु पाएनौँ।